यो पेसा चाहिँ कपाल का*ट्ने पेसा भनेपछि पहिलाको हाम्रो उसमा चाहिँ यो तराई मुलुकले गर्ने भन्ने एउटा जुन ट्रेनलाई चाहिँ चितवनमा मैले तोडेको थिएँ। यो पेसा चाहिँ पहिला हेपिएको पेसा भए पनि अथाह पैसा भएको पेसा हो। अहिले ट्रेनको बिजनेस हो, वर्ल्ड वाइज नै तपाईँको अहिले अस्ट्रेलिया, क्यानाडा, अमेरिका जाने मान्छे अहिले मेरोमा पनि 70-75 जना सिक्दैछन्। उनीहरूलाई चाहिँ नेपालमा बसेर काम गर्न चाहिँ लाज लाग्छ, तर यही पेसा सिकेर विदेशमा गएर केही गर्छु भनेर चाहिँ अहिले मसँग सिक्ने पनि 70-75 जना हुनुहुन्छ। जम्मा 4 जना चाहिँ नेपालमै केही गर्छु भनेर सिक्दै हुनुहुन्छ भने बाँकी त्यो 70 जना मध्ये सबैजना चाहिँ अस्ट्रेलिया, क्यानाडा, अमेरिका जानेहरू हुनुहुन्छ कि। हामीले 20 जनालाई चाहिँ 21 जनालाई कपाल का*ट्न सिकाउँदैछौँ, 20 जनालाई उद्घोषक तालिम सिकाउँदैछौँ, 20 जनालाई चाहिँ झोला कपडाको झोला सिलाउने तालिम सिकाउँदैछौँ र 20 जना चाहिँ सरकारी विद्यालयमा त्यो विद्यार्थीहरूलाई चाहिँ दुना टपरी बुन्ने कार्यक्रम होइन। यो चाहिँ अलिकति कल्चरल पनि भयो हाम्रो नानीहरूलाई चाहिँ सानसानो नानीहरूलाई चाहिँ हाम्रो विभिन्न उहरूलाई जोडौँ भनेर चाहिँ हाम्रो दुना टपरीको कार्यक्रम ल्याएको छौँ। अनि जस्तै युवा युवतीले चाहिँ लागु औषध विरुद्धको यो दुर्व्यसनीय फसेकालाई चाहिँ सचेतनात्मक कार्यक्रम पनि हामीले यो 20 जना नराखिकन त्यसमा चाहिँ अब 30-40 जना पनि हुनसक्छ होइन। अहिले हाम्रो टार्गेटेड चाहिँ 101 जनालाई चाहिँ सिपसँगै यो सामाजिक काम पनि गरौँ भन्ने हेतुले चाहिँ यो कार्यक्रम सञ्चालन गर्न लागि हो।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।
सम्पूर्णलाई नमस्कार, मेरो नाम सुलभ सिग्देल, जुन पपुलर युनिसेक्स सलुनको चाहिँ ओनर र पपुलर जागरण प्रणालीको चाहिँ अध्यक्ष। यो जुन सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत आज हामीले पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य भनेको भरतपुर महानगरपालिका 29 वडाका चाहिँ विभिन्न युवा तथा युवतीहरूलाई चाहिँ हामीले सिपमूलक तालिम सिकाउँ भनेर चाहिँ जुन हामीले सिपमूलक तालिमको आजको यो 101 जनाको घोषणा कार्यक्रममा हजुरहरूलाई निमन्त्रणा गरेका छौँ। यो चाहिँ हाम्रो कस्तो काम हो भन्दा यो पपुलर युनिसेक्स सलुन चाहिँ मेरो यो व्यक्तिगत संस्था भएको हुनाले चाहिँ हामीले त्योबाट चाहिँ विभिन्न सामाजिक कामहरू त गर्दै आएका थियौँ, जुन हामीले चाहिँ वृक्षारोपण, सरसफाइ होइन, निःशुल्क स्कुल सरकारी विद्यालयमा गएर विभिन्न विद्यार्थीहरूको कपाल का*ट्ने लगायतको कामहरू हामीले गर्दै आएको थियौँ। तर यस वर्ष चाहिँ अलिकति पृथक गरौँ, अलिकति समाजमा पनि अलिकति नयाँ केही गरौँ भन्ने हेतुले चाहिँ जुन हामीले चाहिँ अहिले पपुलर एउटा सलुन चाहिँ हाम्रो संस्था त्यो चाहिँ हाम्रो प्राइभेट भएको हुनाले चाहिँ पपुलर जागरण प्रणाली भनेको चाहिँ एउटा सामाजिक संस्थाको रूपान्तरणको हिसाबले चाहिँ हामीले सामाजिक काम गर्न लागेका छौँ। जसमा चाहिँ हामीले 101 जनालाई चाहिँ के के सिकाउँदैछौँ भन्दा हामीले 20 जनालाई चाहिँ 21 जनालाई कपाल का*ट्न सिकाउँदैछौँ, 20 जनालाई उद्घोषक तालिम सिकाउँदैछौँ, 20 जनालाई चाहिँ झोला कपडाको झोला सिलाउने तालिम सिकाउँदैछौँ र 20 जना चाहिँ सरकारी विद्यालयमा त्यो विद्यार्थीहरूलाई चाहिँ दुना टपरी बुन्ने कार्यक्रम होइन। यो चाहिँ अलिकति कल्चरल पनि भयो हाम्रो नानीहरूलाई चाहिँ सानसानो नानीहरूलाई चाहिँ हाम्रो विभिन्न उहरूलाई जोडौँ भनेर चाहिँ हाम्रो दुना टपरीको कार्यक्रम ल्याएको छौँ। अनि जस्तै युवा युवतीले चाहिँ लागु औषध विरुद्धको यो दुर्व्यसनीय फसेकालाई चाहिँ सचेतनात्मक कार्यक्रम पनि हामीले यो 20 जना नराखिकन त्यसमा चाहिँ अब 30-40 जना पनि हुनसक्छ होइन। अहिले हाम्रो टार्गेटेड चाहिँ 101 जनालाई चाहिँ सिपसँगै यो सामाजिक काम पनि गरौँ भन्ने हेतुले चाहिँ यो कार्यक्रम सञ्चालन गर्न लागि हो होइन। अब जस्तै सामाजिक काममा चाहिँ सहभागी हुन चाहिँ हामी सरकारी विद्यालयमा र सरकारी उहरूमै जान्छौँ होइन। अरू यो जस्तै हामीले कपाल का*ट्ने तालिमको लागि चाहिँ हामीले आवेदन चाहिँ अब भोलिबाट हाम्रो आवेदन खुल्छ। हजुरहरूले चाहिँ सिजी ल्यान्डमार्कमा रहेको तेस्रो तल्लामा हाम्रो यो जुन एउटा अफिस छ हाम्रो यो पपुलर जागरण प्रणालीको यो थर्ड फ्लोरमा पपुलर युनिसेक्स सलुन त्यसको साइडमा छ, यहाँ आएर फर्म भर्न सक्नुहुनेछ। आवेदन दिन आउँदाखेरि हजुरहरूले आफ्नो नागरिकताको फोटोकपी र फोटो लिएर आउनुपर्नेछ। यो चाहिँ हामीले निःशुल्क रूपमा सिकाइनेछ। जुन सिक्दाखेरि लाग्ने सामान चाहिँ हामीले नै दिनेछ र आफ्नो प्राइभेट सामान चाहिँ अलिकति आफूहरूले नै किन्नुपर्नेछ।
हजुरहरूले त यो पपुलर युनिसेक्स मार्फत चाहिँ कपाल का*ट्ने तालिम त निरन्तर दिइ नै रहनुहुन्छ होइन, जे होस् शुल्क लिएर यसपालि निःशुल्क पनि गर्दै हुनुहुन्छ। खास कति शुल्क लाग्ने तालिम हो यो कपाल का*ट्ने तालिम चाहिँ?
यो विगतको दिनमा चाहिँ मैले निःशुल्क चाहिँ अहिलेसम्म 150 जनालाई चाहिँ निःशुल्क सिकाइसकेको छु भने पैसा लिएर मेरो त व्यवसाय पनि हो भोलि म पनि चल्नु पऱ्यो। अहिलेसम्म 5000 प्लसलाई चाहिँ मैले पैसा लिएर सिकाइसकेँ होइन। त्यही कमाएको पैसाको केही पर्सेन्टले चाहिँ मैले यो सामाजिक काम गर्न लागेको। त्यही कामबाट चाहिँ मैले अहिले 101 जनालाई चाहिँ त्यही पैसाको केही पर्सेन्टले भनौँ न 10%को हिसाबले चाहिँ मैले यो कार्यक्रम ल्याएको हो। र हामीले चाहिँ कपाल का*ट्न जुन सिकाउँछौँ त्यो 30,000को काम चाहिँ अहिले हामीले यो निःशुल्क सिकाउँदैछौँ होइन। जस्तै जो उद्घोषक तालिम हजुरहरूले 10,000 तिरेर सिक्नुपर्ने उद्घोषक तालिम त्यो चाहिँ हामीले फ्रीमा गराउँदैछौँ। जस्तै झोला बुन्ने तालिम, झोला सिलाउने तालिम पनि हजुरहरूले 15,000 तिरेर सिक्नुपर्ने काम पनि त्यो पनि हामीले निःशुल्क गराउँदैछौँ भने अझ यो सरकारी अरू कामहरू त त्यसको त पैसै भनेर त छुट्याइएको छैन। यो सरदर यो कार्यक्रमको लागि चाहिँ मैले 2.50को अन्दाजले मैले 2,50,000को चाहिँ यो काम यो वर्षलाई चाहिँ इस्टिमेट गरेर सिप सिकाउँछु।
अब यो कपाल का*ट्नेतिर जान थालेँ म होइन। अब सोसाइटीमा अहिले समाजमा के छ भन्दाखेरि अब कपाल का*ट्ने भनेपछि त अलिकति धेरै जसो चाहिँ अब तराईतिरबाट आउने अथवा धेरै जसो त भारतीयतिरबाट नै आउनेहरू छन् होइन। बिस्तारै तपाईँले एउटा परिवर्तन त ल्याउँदै पनि हुनुहुन्छ, तपाईँ आफै पनि एउटा ब्राह्मण समाजबाट चाहिँ काट्दै हुनुहुन्छ, एउटा चुनौती पनि पक्कै सामना गरिरहनु भएको छ होला, यसलाई पनि थोरै अलिकति जोडिदिनुहोस्। र सँगसँगै दोधारमा परेको हुनसक्छ नि त मान्छेहरू, कपाल का*ट्ने काम सिकेपछि मैले मेरो भविष्य के हुन्छ, काम पाउँछ कि पाउँदैन, मेरो के हो क्षेत्र, कति कमाउँछु होला मैले, त्यो खालको एउटा अन्यलता हुन्छ नि त, त्यो पनि तपाईँले अलिकति बुझाइदिनुहोस्। र सँगसँगै 5000लाई सिकायो भन्नुभयो, उनीहरू कहाँ छन्, के गरेर आएका छन्, त्यो पनि केही छ होला, त्यो पनि बताइदिनु न।
हस्, धन्यवाद। यो पेसा चाहिँ कपाल का*ट्ने पेसा भनेपछि पहिलाको हाम्रो उसमा चाहिँ यो तराई मुलुकले गर्ने भन्ने एउटा जुन ट्रेनलाई चाहिँ चितवनमा मैले तोडेको थिएँ। यही पेसाले हिजोको दिनमा मेरो के थियो स्तर र अहिले के थियो स्तर भन्ने यहाँलाई राम्रोसँग जानकारी छ। यो पेसा चाहिँ पहिला हेपिएको पेसा भए पनि अथाह पैसा भएको पेसा हो। यो पेसाले चाहिँ मान्छेलाई आफ्नो जीवन स्तर नै सुधार दिन्छ। जो चाहिँ दैनिकी जसो दिनमा 5000 रुपियाँ कहिल्यै खाँचो हुँदैन कि, त्यस्तो पेसा हो यो पेसा भनेको। महिनाको 1-1.5 लाख रुपियाँ कमाउनलाई यो पेसाबाट चाहिँ कुनै गाह्रो छैन। जसले चाहिँ जागिरै खान्छु भन्नेले चाहिँ महिनाको 30 देखि 40 हजार रुपियाँ हो काम जानेकोलाई। मेरोमा मैले पनि 30-35 हजार स्यालेरी धेरै राखिरहेको छु। उदाहरण मै यहीँ छँदैछ होइन। अरू साधारणतः काम जानिसकेपछि पनि 15-20 हजारको स्यालेरी पाउन त कुनै गाह्रै छैन कि। भनेपछि यो पेसा सिकेर भोलि को कहाँ के गरिरहेछन् भन्दा त अहिले ट्रेनको बिजनेस हो, वर्ल्ड वाइज नै तपाईँको अहिले अस्ट्रेलिया, क्यानाडा, अमेरिका जाने मान्छे अहिले मेरोमा पनि 70-75 जना सिक्दैछन्। उनीहरूलाई चाहिँ नेपालमा बसेर काम गर्न चाहिँ लाज लाग्छ, तर यही पेसा सिकेर विदेशमा गएर केही गर्छु भनेर चाहिँ अहिले मसँग अहिले सिक्ने पनि 70-75 जना हुनुहुन्छ, जम्मा 4 जना चाहिँ नेपालमै केही गर्छु भनेर सिक्दै हुनुहुन्छ भने बाँकी त्यो 70 जना मध्ये सबैजना चाहिँ अस्ट्रेलिया, क्यानाडा, अमेरिका जानेहरू हुनुहुन्छ कि। हजुरलाई मैले मेरो टिकटकहरूमा पनि हालिरहेको छु। अब उहाँहरूले अझै टिकटक बनाउन पनि दिनुहुन्न कि, लाज लाग्छ अझै पनि उहाँहरूलाई, किनकि यो पेसा अलिकति थोरै लाजको हिसाबले उहाँहरूलाई लाज लाग्छ, तर मलाई लाग्दैन। म यही पेसाले आज यो दिनमा यहाँसम्म पुगेर यसरी 100 जनालाई सिप सिकाउन सक्ने क्षमता राख्छु भने यो पेसा नराम्रो भनेर त म कुनै हालतले नै भन्दिनँ।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।